ओके, इन्डियन आर्मीको हाम्रो नयाँ भर्ती खुल्न गइरहेको छ र इन्डियन आर्मीसँग रिलेटेड रहेर मैले धेरै जानकारीहरू तपाईलाई दिइसकेको छु र आज चाहिँ तपाईहरुलाई स्पेशल गरेर धेरैले मलाई इन्डियन आर्मीको विषयमा सोध्नु भएको भनेको चाहिँ हाम्रो स्यालेरी कति हुन्छ त, अहिले जुन नयाँ इन्डियन आर्मीको भर्ती खुल्न गइरहेको छ त्यसमा स्यालेरी कति हुन्छ भनेर पर्सनल्ली धेरैले सोध्नु भएको कारणले गर्दाखेरि एउटा छुट्टै भिडियो स्यालेरीको विषयमा चाहिँ बताउन गइरहेको छु कि यो नयाँ जुन हाम्रो अग्निवीर र्याली अन्तर्गत चाहिँ नयाँ हाम्रो भर्ती हुन गइरहेको छ, यसमा चाहिँ हामी अग्निवीर भएर त्यहाँनिर भर्ती भइसकिसकेपछि हाम्रो स्यालेरी चाहिँ के कति हुन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु र अग्निवीर भर्ती र्यालीसँग रिलेटेड रहेर नयाँ अपडेटहरू चाँडै नै आउनेछ। सो सुरु गरौँ आजको हाम्रो भिडियो। र अग्निवीर भर्ती र्यालीबाट चाहिँ तपाईहरु भर्ती भएर जानुभयो भनेदेखि तपाईहरुको सर्भिस टाइम पिरियड 4 वर्षको हुन्छ भन्ने विषयमा चाहिँ मैले तपाईहरुलाई जानकारी दिइसकेको छु। तर not only 4 वर्ष, यदि तपाईको सर्भिस राम्रो भयो भनेदेखि तपाईले चाहिँ एज अ रेगुलरको रूपमा पनि तपाई चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईहरुको जति भर्ती भएको हुन्छ त्यो मध्येबाट 25% ले मात्रै चाहिँ त्यो अपर्च्युनिटी पाउनुहुनेछ। त्यसैले गर्दाखेरि 4 वर्षको टाइम पिरियड चाहिँ सबैको लागि भयो, त्यसमध्येबाट पनि 25% ले चाहिँ फेरि रेगुलरबाट चाहिँ सर्भिस गर्न पाउनुहुनेछ। र तपाईहरुको जुन अग्निवीर भर्ती र्यालीमा यदि तपाई चाहिँ भर्ती हुनुभयो भनेदेखि चाहिँ तपाईहरुको स्यालेरी के कति हुन्छ त, स्यालेरी तपाईले कति पाउनुहुन्छ भन्ने विषयमा कुरा गर्दाखेरि यसलाई पनि हाम्रो चाहिँ 4वटा पार्टमा डिभाइड गरिएको छ स्यालेरीलाई पनि, जुन चाहिँ तपाईको 4 वर्ष टाइम पिरियड हुँदाखेरि एक वर्ष तपाईले एउटा रेटमा पाउनुहुनेछ, त्यसै गरी तपाईले दोस्रो वर्ष अर्को रेटमा स्यालेरी पाउनुहुनेछ भनेदेखि तेस्रो र चौथो गरेर त्यसै गरी तपाईको इन्क्रिज हुँदै हुँदै जान्छ। र त्यसै गरी पहिलो वर्ष यदि तपाई भर्ती भइसक्नु भएपछि तपाईले फर्स्ट इयर सर्भिस गरिरहँदा तपाईले पाउनुहुने चाहिँ प्याकेज भनेको आइसी 30,000 रुपियाँ मन्थली स्यालेरी, त्यसै गरी तपाईको एलाउन्सेसहरू हुन्छ जुन चाहिँ तपाईले फर्स्ट इयरको सर्भिस पिरियडमा पाउनुहुनेछ। र आफ्टर तपाईको फर्स्ट इयरको राम्रो सर्भिस भइसकिसकेपछि अब तपाई सेकेन्ड इयरमा प्रवेश गरिसकेपछि तपाईको स्यालेरी चाहिँ 30,000बाट 33,000 भएर जान्छ, प्लस त्यसमा आफ्नो एलाउन्सेसहरू चाहिँ पाउनुहुनेछ। र एलाउन्सेसमा के के पाइन्छ भन्ने कुरा पनि मैले तपाईहरुलाई पहिले बताइसकेको छु। त्यसै गरी अब तपाईहरुले थर्ड इयरमा छिरिसकिसकेपछि चाहिँ तपाईको 33,000बाट चाहिँ 36,500 रुपैयाँ चाहिँ स्यालेरी हुनेछ। त्यसै गरी तपाईको फोर्थ इयरमा तपाई छिर्नु भइसकेपछि तपाईले फोर्थ इयरमा चाहिँ मासिक त्यहाँ पुगिसकेपछि तपाईले अब 40,000 रुपैयाँ आइसी तपाईले चाहिँ स्यालेरी पाउनुहुनेछ, जुन चाहिँ तपाईको first year, second year, third year, त्यसै गरी फोर्थ इयर गरेर चाहिँ तपाईको सर्भिस टाइम पिरियड अनुसारले गरेर तपाईको स्यालेरी पनि छुट्याएको हुन्छ। र 4 इयरको सर्भिस टाइम पिरियड पछि जो जो चाहिँ तपाईहरु 25% मा पर्नुहुन्छ, जो जो चाहिँ लकी हुनुहुन्छ उहाँहरूले चाहिँ एज अ रेगुलर पनि पर्फर्म गर्न पाउनुभयो र तपाईहरुको स्यालेरीको स्केल भिन्दै हुन्छ। र जो जो चाहिँ तपाईहरु 4 इयर सर्भिस गरिसकेपछि फर्किनुहुन्छ, तपाईहरु 25% मा पर्न नसकेर तपाईहरुलाई यदि फर्काइयो भनेदेखि तपाईहरुलाई पनि सेवानिधि प्याकेजद्वारा चाहिँ एउटा बिग एमाउन्ट अफ रकम दिएर चाहिँ तपाईहरुलाई चाहिँ फर्काइनेछ। त्यो चाहिँ तपाईहरुले बुझ्न जरुरी छ। र तपाईहरुको स्यालेरी 4 वर्षसम्म यसरी हुन्छ र तपाईहरु त्यहाँबाट निस्किसकेपछि पनि तपाईहरुलाई चाहिँ बिग एमाउन्ट अफ रकम दिएर चाहिँ तपाईहरुलाई फर्काइनेछ। यस अनुसारले तपाईले बुझ्न सक्नुहुन्छ कि तपाईको स्यालेरी कति हुन्छ भन्ने विषयमा। त्यसैले गर्दाखेरि धेरैले मलाई सोधिराख्नु भएको थियो यो अग्निवीर भर्ती र्यालीमा हामी भर्ती भइसकिसकेपछि हामीले स्यालेरी चाहिँ कति पाउँछौँ त, र त्यस अनुसारले हामीले पनि अब डिटरमाइन गर्नु पर्यो वेदर हामी जाने कि नजाने भिड्न भन्ने कुरा तपाईले धेरैले सोध्नु भएको कारणले गर्दा छुट्टै टपिक बनाएर यो स्यालेरी के कति हुन्छ भन्ने विषयमा मैले भनेको छु। त्यसै गरी तपाईहरुलाई first year, second year, third year र फोर्थ इयरमा कसरी कसरी स्यालेरीको इन्क्रिमेन्ट हुन्छ भन्ने कुरा बताइसकेको छु। आफै क्यालकुलेट गरेर बुझ्न सक्नुहुन्छ। आजको लागि यति नै।